ल ल ल, भाग्यमानी भाग्यमानी भए। ल ल।
पहिलो छुट्टी आएको मेरो बुहारी, पहिलो छुट्टी आएको अरे।
डेटलाई त
ओ
Dedicated to my भाउजू।
ओ
This ball is dedicated.
Thank you so much बाबु।
यहाँ हेर न। Thank you so much बाबु रे।
ए हामीले मम्मी पनि इमोसनल हुनु।
Happy birthday to you. Happy birthday to you.
कस्तो डराउँछु कि म यस्तो थाङमा भोक्ता बोक्ने।
तेरो मम्मीले त
ल ल।
ल
त्यो उसको जर्सीमा त्यो लेख्दै गर्दा धेरै कुराहरू सिक्न पाइरहेको छु मैले। नयाँ घरमा आएर नयाँ घरमा आएको जस्तो मलाई फिल भएको छैन।
ओए ओए, मम्मी यता आउनु के, तपाईँ फेरि कता कता जानुभयो?
भनेको थियो।
चिया छानेको यो बज्यूले कुरा गर्न कति जानेको।
खालि एरनले गोल हानोस् हानोस् भनेको भनेको थियो क्या।
जग्गै छैन गन्हाएर माऱ्यो नि, मधुरो बनाएको छ स्याप।
हो, कति मिनट बस्ने रे?
अलिक कडा रोटी गर, मधुरो बनाने।
अब 5 मिनट बसेर जाउँ भनेको त गन्हाएर के त।
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. नमस्ते जोडले, म तपाईँहरूकै Dona the man Unsold AKA Chocolatey boy. Welcome back to my channel again. आज चाहिँ अब स्पेसल छ है, थाहा पाइसक्नु भएको छ, आज मेरो बुढीको बर्थडे, जन्मदिन। मेरो बुढी लगभग 36 इयर्स कम्प्लिट भएर 37 इयर्समा लागेको दिन होला सायद, मलाई थाहा छैन एक्चुअल एज, तर अहिले बुढीलाई सोधेर पनि थाहा हुन्छ, हामी परिवारमा छलफल गरेर पनि थाहा हुन्छ। आज बुढीको जन्मदिन यस्तो तरिकाले मनाइन्छ कि यति भव्य तरिकाले, लगभग खर्च 1 रुपियाँ पनि छैन, किनभने घरमै हो नि त त्यो मनाउन लागेको। मजाले घरमै कुरा काट्ने खाने, त्यही एउटा केकमा खर्च छ, बडो खतरा खर्च छ केकमा, 2 पाउन्ड हो कि 3 पाउन्डको केकमा, अरू केही पनि छैन। र आज हामी बुढीको जन्मदिन पहिलोचोटि सबैसँगै मनाउँदैछौँ। हेरौँ कस्तो हुन्छ आजको बर्थडे भ्लग, आजको दिन। हेरौँ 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 भन्दै सबैजनालाई स्वागत गर्दै, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, एक लाइक एक सेयर एक कमेन्ट आज बर्थडेको नाममा दिन पनि नबिर्सिनु होला र मेरो बुढीलाई बर्थडे विस पनि गरिदिनु होला है। जसले बर्थडे विस गर्नुहुन्छ सबैलाई गड ब्लेस you भनेर लेख्न नसके पनि एक मुष्ट thank you so much भनेर चाहिँ माथि लेखिदिन्छु मेरो च्यानलबाट। र अब ढिला नगरी बर्थडेको तयारी के कस्तो हुँदैछ त अब हेर्नुपर्ने हुन्छ। ल ढ्यान टाढान, आजको भ्लग बडो रमाइलो खालको हुनेवाला छ। Cheese ball, popcorn, Coca Cola, Fanta, Sprite सबै लिएर साथमा राख्नुहोला र टिभीमा मजाले हाम्रो भ्लग आनन्द लिनुहोला। अब ढिला नगरौँ, परिवारका सदस्यहरूलाई पनि welcome गरौँ। र आज चाहिँ इन्ट्रोमा बुढीलाई देख्न पाउनुहुन्न, किनभने बुढी केही दिन अगाडि माइत गएकी थिइन् म बिना एक्लै, अनि माइत भएपछि त बोलाउनु पर्यो, बोलाएको छु।
गाडीमा छिन्, ट्राभल गर्दैछिन्। अहिले म लिन पनि जान्छु बाटोमा। अहिले चाहिँ हामी परिवार मात्रै छौँ। जन्मदिन भनेपछि घरमा मनाउनु पर्यो। पहिलोचोटि बुढीसँग मनाउनु मलाई पनि मन थियो, त्यही भएर माइत भए पनि हामीले बोलाइयो। बिचरा आउँदैछिन् गाडीमा उफ्रिँदै। अब नेपालको बाटोले उफार्छ, गुटुङ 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 उफ्रिँदै आउँदैछिन् रे। पीडा सम्झिँदा पनि साला रुन मन लाग्छ, तर आँसु आउँदैन। ल ठिक छ, अब ढिला नगरौँ, बुढीलाई त अहिले welcome गरि नै हालिन्छ। अब घरमा के कस्तो तयारी हुँदैछ अब हेरौँ, ढिला नगरी। च्यातर च्यातर। आमामामामामामा, अरे बाफ्रे, होइन यहाँ मेजोले के गर्दैछ यार? अरे ल हेर, ल ल ल ल ल ल ल ल हेर फुकेको, ल ल फुकेको हेर नि त्यहाँ। आमामामा तयारी हेर न, कस्तो डेन्जर तयारी।
यो भिडियो हेरिरहेको
आमामा के भयो?
फुक्दा फुक
कहाँ घोचे यार?
एकदम टाइट फुक्न।
आयो टाइट नभर न, अनि टाइट भरेपछि फुटिहाल्छ नि।
लुज लाग्छ अलिकति।
होइन कहाँ घोचे? यहाँ घोचिने कुरा चाहिँ के छ यहाँ फुट्नेलाई?
ल कस्तो छ तयारी?
होइन होइन, टाइट भयो नि त, टाइट।
अघि दिनभरि बेलुन फुक्दा फुक्दा यहाँ गाला सुन्निसक्यो,
कस्तो ठाउँमै फुटेको यार, झन्डै एलन खसी भएको।
घोचेर।
ल भाउजूको आज बर्थडेको कस्तो हुँदैछ तयारी?
एकदमै राम्रो प्रिपेरेसन हुँदैछ।
बिहानबाट खटिएको छौँ।
बिहानैबाट खटेको छ, यस्तो भइसकेको छ। I hope एकदमै रमाइलो हुन्छ इभिनिङमा।
यस,
हेरौँ अब इन्जोय गर्ने हो, फ्यामिली एकदमै रमाइलो गर्ने हो। तपाईँहरूलाई पनि, तपाईँहरूसँग पनि खुसी बाँड्ने हो हामीले। सो एकदमै एक्साइटेड छु म त। तर आया गिदी पनि हल्लेको छ।
फुक्दा फुक्दा। ल
यहाँ हेर्नु न कत्रो मैले गरिसकेँ।
होइन देखेँ मैले। आमामा
अब यहाँ चाहिँ यस्तोहरू पनि छ, यस्तोहरू पनि छ।
ए अँ यस्तोहरू पनि छ। ल गजब रहेछ।
ल अब सबै डेकोरेट गरेर देखाउँछ है त।
ल सियु है। Okay okay.
Simple just normal गरेको हामीले आफै। सो त्यही हो।
ल डेडी welcome छ है च्यानलमा।
नमस्ते।
अनि आज के छ, आज बुहारीको बर्थडे के छ, प्लानहरू के छ तपाईँको?
मैले त बिहानै विस गरिसकेको।
अँ
अनि आज त्यति अब मैले पनि आज धेरै मेरो पनि कस्तो भने प्रोग्रामहरू धेरै थियो। म स्पेसल्ली मेरो साहबको, हाम्रै साहबको यहाँ मणिग्राममा छोरीको बिहा थियो।
अँ
अनि त्यहाँ इन्भाइटेसन थियो, तर त्यहाँ पनि जान म सकिनँ, किनभने यहाँ प्रिपरेसन गर्नुपऱ्यो, के गर्नुपऱ्यो, अब कुखुरा सुखुरा बनाउने, पनिर सनिर बनाउने, मटर पनिरहरू बनाउने, त्योहरूले कारणले गर्दाखेरि म त्यहाँ साहबको छोरीको बिहामा पनि हाम्रो जान पाइनँ, रणबहादुर थापा होइन।
अँ अँ
त्यही भएर म चाहिँ अब घरमै बिजी भएँ।
आज बुहारीको लागि चाहिँ के के छ गिफ्ट?
बुहारीलाई त म गिफ्ट त अहिले प्रिपेयर गर्ने हो होइन, आइसकेको छ, मम्मीको आइसकेको छ, अनि मेरो चाहिँ अझै प्रिपेयर गरेको छुइनँ।
अँ अँ अँ
अनि त्यो साँझको हो, त्यो साँझको सेलिब्रेसनमा त्यतिसम्म चाहिँ मैले केही प्रिपेयर गर्छु। अहिले मम्मीसँग सल्लाह गरेको, अनि मम्मीले फेरि यसलाई सोध्छ अब, अनि त्यही भएर अहिले अलिकता प्रिपेयर भएको छैन। तर मेबी त्यो 1 घन्टाको काम हो। मम्मीको त भइसक्यो प्रिपेयर, मम्मीको त भइसक्यो, मेरो मात्र भएको छैन।
ए भइसक्यो। ए
तर मेरो लास्टमा चाहिँ आशीर्वाद मात्रै हुन्छ जस्तो छ। अब खोइ त।
ल ड्याडी, ल ल अहिले भेट्छु। ल अब प्रिपेयर पुरै सकेपछि।
ओके, let us see.
ल ल बोजू welcome.
धन्यवाद
ल आज चाहिँ आज स्पेसल डे छ, तपाईँको नातिनी बुहारीको जन्मदिन।
धन्यवाद।
कसरी मनाउँछौँ आज हामी?
आज जति सक्दो हामीहरूको अब जो हाम्रो क्षमता अनुसार चाहिँ हामी उहाँलाई चाहिँ एकदमै आज चाहिँ अब फर्स्ट परिवारमा हामीले बुहारीको मैले फर्स्टमा अब बर्थडे मनाउनु पाइराखेको छौँ। हामी अति नै खुसी छौँ।
अनि बुहारीको जर्नीको लागि पनि मैले बिहानै जर्नीको लागि पनि प्रार्थना गरिदिएँ परमेश्वरसँग। उहाँ बाटोघाटोमा सुरक्षा आइपुग्नु आँट्यो, अब बुटवल आइपुग्नु आँट्यो भन्दैछ, धन्यवाद छ। अब यहाँसम्म पनि उहाँले परमेश्वरले सुरक्षा ल्याइदिएको होस्। अनि आज हाम्रो जो उहाँको जो कति वर्षको, अब वर्ष त थाहा छैन, अब उहाँको जो आज जन्मदिन हामीले सिम्पल प्रकारको गरेको छौँ, तर सबै हामी चाहिँ एकदम खुसी, एकदम हाँसी खुसी साथ आज उहाँको बर्थडे हामी बेलुका मनाउनेवाला छौँ।
मलाई त थाहा छैन।
अनि हाम्रो यो सब प्रिपेयर चाहिँ सबै हाम्रो माइला नातिले गरिरहेको छ भाउजूको लागि। अनि हामी सबै खुसी छौँ। मम्मीले पनि घर सबै उसले गर्ने काम सबै गरिसक्यो। अनि अब मेरो नाति माइलाले सबै कुरा अब गरिसक्यो। आज चाहिँ कान्छा नाति चाहिँ उपस्थित हुनु सक्दैन, किन उसको खेलकुदले गर्दा ऊ चाहिँ धनगढीमा खेलकुद उसको हुँदैछ। यस कारणले आज सेमी फाइनलले गर्दाखेरि त्यो आज उपस्थित हुन सक्दैन। उसले पनि जरुर फोनमा भाउजूलाई मिस गरिसक्यो होला। हामी यही मिस गर्छौँ हाम्रो बुहारीलाई। र आजको बुहारीको जन्मदिन चाहिँ आज उसको बर्थडे चाहिँ हामीले आज मनाइदिनु पायौँ, यसको लागि म अति नै खुसी लागेको छ। अनि ईश्वरले दया गर्यो भने अर्को साल पनि अझै योभन्दा पनि भव्य साथ, अहिले पनि भव्य नै हुनेवाला छ, योभन्दा पनि भव्य। अनि अर्को साल परमेश्वरले अनुग्रह गर्यो भनेदेखि म अझै अर्को साल यसरी नै योभन्दा राम्रो गरिकन यसरी नै परिवारमा भएर बुहारीको बर्थडे देख्न चाहन्छु। ईश्वरले सहायता गरेको होस्।
वाउ, ओके। अनि आज बुहारीको लागि गिफ्ट रेडी छ?
त्यो रेडी छ, रेडी छ, रेडी छ।
ओहो, रेडी है बोजू?
मैले भन्दा मेरो बुहारीले रेडी गरिदिएको, सबै बुहारीले गरिदिएको छ।
ओके। ल अब एकछिनमा भेटौँला प्रिपरेसन सबै सकेपछि है।
ल भइसकेपछि ल बाई बाई, चतर चतर।
ल बोजू, ल बाई, चतर चतर। ह्याप्पी बर्थडे भनेर यहाँ पुरै तयारी। अहिले चाहिँ मम्मी ममा welcome, ल बाबु welcome, ल नमस्ते। ल हामी चाहिँ पुरै यहाँ तयारी गर्दैछौँ। आज चाहिँ हामी यहाँ हाम्रो गेस्ट रुममा चाहिँ हामीले ह्याप्पी बर्थडे मनाउँदैछौँ। ममा आज बुहारीको जन्मदिन, के भन्न चाहनुहुन्छ? पुरै
बिहानबाट भ्याइ नभ्याइ गरिरहेको छु, माथि सकेर फेरि तल आएको।
हो
पहिलो वर्ष बुहारी आउने बित्तिकै सबै चिज फेस्टिभलदेखि लिएर बर्थडेदेखि लिएर सबै चिज म के अरे बोकेर आएको रहेछन् एकै साथ।
एकसाथ चाँडचाँडै होइन?
सबै।
ल ल ल गजब छ। आज एरोनको गेम पनि छ, हामीले गेम पनि हेर्नुपर्छ है ममा।
हजुर पर्छ।
ओ मेजो चाहिँ आज पुरै तमतयार रूपमा अगाडि बढिरहेको देखिरहेको छ। र हाम्रो भाइ चाहिँ एरोनको बेस्ट फ्रेन्ड होइन?
आज त्यो एरोन नभएको एरोनको ठाउँ चाहिँ यहाँ एरोनको साथीले निशान घिमिरेले
ल कभर गरिरहेछन्। ल गुड गुड। ल माइतबाट आज के के आउला जस्तो लाग्छ?
आज बुहारी आउँछन्, त्यही हो।
माइतबाट के आउँदैन आज?
माइतबाट त्यसो भन्नु हुँदैन हौ।
ल ल मेजो आज के आउला जस्तो छ कोसेलीहरू माइतबाट?
खै अब तपाईँले गुवाम खाएको त देखेको हो ससुरालीको माल, अब यसो छुट्टापुट्टामा हामीले पनि भेटिन्छ कि जस्तो लागिरहेको थियो। अब
सबैभन्दा ठुलो कुरो बुहारी आउनेछन् कोसेली, त्यही हो।
कोसेली त्यही है ममा, पार्ट अफ जोक,
यस्तो होइन, पार्ट अफ जोक है, फेरि जिस्केको हो, त्यस्तो के पर्दैन।
त्यही पनि जो बर्थडे बजारतिर जान्छन् पैसा लिलाएको जस्तो गर्छन्, यता जान्छन्, एउटा इन्टरटेनमेन्ट इन्जोय बढी गर्छन् के।
इन्जोय.
कतै त्यसमा चाहिँ गल्ती त्रुटि भएमा केही हाम्रो भएमा त्यसमा चाहिँ क्षमा चाहन्छौँ।
ल म पक्रिन्छ उता
एउटा
ल
माया सामान त म तान्नु त।
इन्जोय गरेको तपाईँहरूले पनि देखाउनुहोस्, हामीले पनि हेर्छौँ, हाम्रो पनि हेर्नुहोस्,
ल बाबु पनि ल
ल हो नि मम्मी, आज के छ बुहारीको लागि गिफ्ट?
त्यही हो के। गिफ्ट, अब गिफ्ट बुहारीलाई एउटा सानो सानो एउटा के अरे सुनका नै किन नहोस् तर युज हुने चिज
यता उता जानु तपाईँ उता।
युज हुने चिज छ है?
सजिलो होइन, मतलब दिनुपर्छ भनेको नि, दिनुपर्छ भनेको नि,
ल त्यहाँ देखाउनु न भनेको, त्यहाँ देखाउनु भनेको यता।
ए दिनुपर्छ भनेको।
भयो
ल गजब छ नि। ल ल
युटिलाइज होस्।
भयो बाबु, ठिक छ है?
रेडी रेडी, ठिक छ ठिक छ।
अब मेरो निसु होइन, मेरो ऊ हो निकनेम, लभली नेम निसु, निशान घिमिरे, मैले मात्र भनेको निसु हो।
निसु के हो यार, नाम त केटीको जस्तो छ त। ए निक नेम पो हो। आमा ल कडै भयो अहिले त।
ठिक छ होइन?
ठिक छ ठिक छ। ल झिलिमिली झिल्का 10 रुपियाँ मिल्का, यस्तो पनि आउँदो रहेछ त।
ल म म यसरी
चपाउनु त होला त्यसलाई।
चप्काउनै पर्छ त्यो। ल गजब देखेको छ यार, अरे
अरे
अलि माथि गर्नु न, माथि तल त्यही।
झिलिलिलिलिली देखियो है। ल आमा छोरा चाहिँ अब गुबाडा हाल्दैछन्। यी गुबाडा त कति राम्रो गुबाडा, कालो गुबाडा।
दाजुको चोइस हो यो चाहिँ।
कस्तो लाग्यो चोइस?
अलिक कलरफुल मगाउनु पर्ने, दाजुले फेरि ब्ल्याक भनेर।
होइन ब्ल्याक राम्रो होला कि गोल्डनसँग भनेर हो कि। ल गुबडा पनि चट्याक्क बनाएर अब बुढी माइतबाट आउँदाखेरि चट्ट लगाएर सरप्राइज दिनु पर्यो नि। ल ए म त बुढी लिएर आएँ माइतबाट।
अरे ल ल welcome छ, ल भाउजू नमस्ते, ल welcome छ, welcome, welcome back,
आया गाह्रो भयो नि। ए ल ल ल ल भाग्यमानी भाग्यमानी भए।
ल welcome back, welcome back.
ल ल ल
होइन हुन्छ
पहिलोचोटि आएको मेरो बुहारी, पहिलोचोटि आएको अरे,
डेटलाई त
पहिलोचोटि पहिलोचोटि ल ल बोजूलाई
पहिलोचोटि आएँ माथि चाहिँ लगाएर।
ल ल ल ल ल ल आशीर्वाद
पहिलोचोटि ल। हो ल
अब कसम
ल बस्नु बस्नु,
बस।
रेगुलर उस गरेर अब कसम खाएर आएँ।
यहाँ एरोनको म्याच चल्दैछ कि?
अब
एरोनको म्याच चल्दैछ।
पहिलो
वा
सरी भाउजू, आज हामीले यहाँ डेकोरेट गर्ने भनेर सोचेको थियौँ, तर हामीले गर्न भ्याएनौँ के।
हो,
बेलुनहरू लिएर आएको थियो नि, त्यो सबै फुट्यो, सबै फुट्यो।
सबै फुट्यो है।
यहाँ भरेर राखेको थिएँ नि दिउँसै, दिउँसै भरेर राखेर चाहिँ त्यो पुरै फुट्यो कि एक एकवटा गर्दै।
अँ, केही नि भएन त्यो गर्नु।
ओभरलोड भएर
पारे नि
ओभरलोड।
झन्डै सानो
मैले धेरै धेरै भरेछु अनि त्यही भएर फुट्यो।
अब यहीँ हामी केही छैन, यहीँ पनि मनाउन सकिन्छ।
यस्तै
अँ, केही नि
अरे अफकोर्स अफकोर्स।
होइन।
भएन।
यहाँसम्म खायो भने
ल अब त्यहाँ मनाउन त्यहाँ,
अब यस्तै
कस्तो हुन्छ? यता हेर न, यहाँ हेऱ्यौँ न एकचोटि।
ल यहाँ म्याच हेरौँ कि यहाँ। हजुर
मैले पहिलोचोटि आएँ भनेको।
ए अरे
ल ल ल यहाँ के अरे हाम्रो छोटेहरूको म्याच चल्दैछ कि सेमी फाइनल,
रेगुलर
अँ, ल जान्छु, ल ल
त्यो एकछिन हेरौँ अनि त्यसपछि हामी बर्थडे मनाउन जानुपर्छ है।
एकछिन मम्मी
ल।
ल
तपाईँ त्यता आउनु।
आज एरोनहरूको सेमी फाइनल हामीले हेर्दै थियो होइन।
अँ,
ल यहाँ हेर्नु है, एरोनको टिमकोले कस्तो गोल हानेछ हेर्नु है।
सिद्धार्थ एक गोलको अग्रतामा छ।
ल
कति नम्बर हो बाबु?
अन्तिम समयसम्म के हुन्छ यो खेल?
7 नम्बर।
त्यो पहिलो गोल हामीले रिप्लेमा फेरि पनि एकपटक देखाउने प्रयास गर्नेछौँ तपाईँहरूलाई।
यो फर्स्ट गोल हो हेर्नु है, भयो गोल भयो कि।
हेर्नु होला त्यो उत्कृष्ट फिनिसिङ थियो। अझै पनि मुड बनाउँदैछन्।
एरोनलाई त लडाइदिएर बिचरालाई
लभली ट्विस्ट एन्ड टर्न एरोनको,
स्किल्स
लभली स्किल देखाउँदै एरोन थापा, कटब्याक अवसर एरोन थापा,
ओए नाइ
खतरा गोल हान्दैछ।
ओ भाउजू लक्की लक्की,
भने कस्तो
लकी
भाउजू लक्की,
भने
भाउजू आउन साथ।
भाउजू लक्की।
भाउजू लक्की, भाउजू लक्की,
एरोन थापाको गोलसँग हेर्न सक्छौँ हामी त्यो left footed powerful shot
ओहो
Oh my God.
edge of the goal पोस्टमा जाली चुमेको थियो।
दामी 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 दामी।
उत्कृष्ट गोल, उत्कृष्ट finishing Aaron Thapa छोटेले सेलिब्रेट
ओहो केले यसो हेर्नु त यहाँ। This goal is dedicated to my भाउजू।
Oh
Happy birthday.
देवी भाउजू।
This goal is dedicated to my भाउजू।
oh happy birthday रे।
Happy birthday भाउजू अरे।
ह्याप्पी बर्थडे भाउजू।
Oh my God,
आमामामामामा सानो
goal
oh
सरप्राइज
भाउजूको लागि गरेका
my
दिएको रहेछ
छन् र ह्याप्पी बर्थडे टु भाउजू
God, कस्तो लाग्यो?
आमा खतरा
पनि भनेका छन्।
यस्तो पो रहेछ त।
राम्रो लाग्यो?
बा बा बा।
छोटेको त्यो गोल
Oh my God, खतरा
उत्कृष्ट फिनिसिङ रह्यो एरोन थापाको।
एरोनलाई हेर्नु त, आमामामा
दोस्रो गोलको लागि
खतरा हान्दैछ यार।
एरोनलाई ऊ हेर्नु, उयो बोकेको
उत्कृष्ट फिनिसिङ,
खतरा हान्यो, रकेट रकेट।
वाह
उत्कृष्ट त्यो गोल डेडिकेट गरेका छन् आफ्नो भाउजूको लागि।
अरे
अरे भाउजूको लागि
भाउजूको लागि
भने मात्र एरोनले त्यहाँ दोस्रो
अरे इमोसनल भएको। यहाँ हेर न,
कस्तो लाग्यो?
गोल
Thank you so much
यहाँ हेर न।
एरोनले दिलाएका छन् टिमको लागि।
बाबु।
Thank you so much बाबु रे।
अरे ल
2-0को स्थिति। अब हामीले रिप्लेमा पनि हेर्न सक्छौँ एरोनको उत्कृष्ट गोललाई।
ल, ए ल फेरि मम्मी पनि इमोसनल हुनुभयो। ए ल ल,
हेर्दा कस्तो लाग्यो?
सासु बुहारी इमोसनल।
कस्तो खतरा गोल हान्यो यार,
What a goal, what a finishing by
खै देऊ त रिमोट,
होइन, भाउजूलाई गरेको डेडिकेटेड देखेर क्या
खतरा गोल हान्यो खतरा।
खै देऊ त। यहाँ सासु बुहारी किन इमोसनल भएको, के भयो बुढी?
के भयो ममा,
खुसीको आँसु हौ, खुसीको आँसु।
खुसीको आँसु।
ए
कस्तो लाग्यो त? अनएक्सपेक्टेड होइन? ठ्याक्कै भाउजू आउने बित्तिकै गोल पनि हान्यो, फेरि गोल मात्र हानेर हामी खुसी भइरहेको थियौँ, फेरि त्यहाँ सरप्राइज रहेछ कि फेरि भाउजूको लागि।
आमामामा
कति
जीवनमा पहिलोचोटि लाइक फिल भयो सरप्राइजको।
डर
सरप्राइज है यो, हामीले एक्सपेक्टै गरेको थिएन कि यस्तो ए छोटेले यस्तो गर्छ होला भनेर।
हुन्छ भनेर।
कति राम्रो, कति राम्रो गिफ्ट हेर त, उहाँ पर कुन कुनामा हुँदा पनि उसले गोल स्कोर गरेर भाउजूको लागि कस्तो राम्रो डेडिकेट गरेको छ बर्थडेमा। सरप्राइज के,
Thank you so much बाबु। My God, कस्तो फिल गराइदिनु भयो मलाई।
मै छक्क परेँ के। वाउ।
आउन साथ, आउन साथ हो मम्मी।
ल
यिनलाई अर्कै पातोको खुसी लाग्यो, मलाई अर्कै पातो, किनकि यो भनेको दुर्लभ ज्ञान हो कि बाबा पछिको दाई, आमा पछिको भाउजू, त्यसै भनेको हो र यिनले त्यो एउटा स्थान राखेको कि पछि गएर। तर यो पछि कति याद सम्झिने बेला पहिलेबाट यसरी एउटा आफ्नो राख्नुपर्छ क्या मान्छेले, एउटा पहिचान भनेको दुर्लभ ज्ञान भनेको
तर यसले गोल चाहिँ हान्छु भनेर पहिले यस्तो कन्सेप्टमा रहेछ क्या, म गोल गर्छु गर्छु भनेर म त्यो पहिले प्रिपेयर गरेर गएको रहेछ क्या।
रहेछ,
भाउजूको लागि कन्फिडेन्स
तयारी भएको रहेछ।
होइन। जिन्दगीमा मान्छेलाई
त्यतिको
त्यतिमा हाल्छु हान्छ।
भने जस्तो कहिले पनि हुँदैन। गोल हान्छु भनेर गोल हानिँदैन, आजै जित्छु है, आज हाम्रो यस्तो एकदम हामी चाहिँ एकदम ट्यालेन्ट एकदम राम्रो टिम छौँ भनेर हारिरहेको हुन्छ, अनि फेरि हार्छु भनेर जितिरहेको हुन्छ। त्यो भनेको खेलको मैदानमा उत्रेपछि बल्ल थाहा हुने कुरो हो। तर बाबुले चाहिँ पूर्व तयारी एउटा भनौँ न भाउजूको लागि त्यसरी एउटा आमाको ठाउँमा त्यसरी त्यो एउटा यो भनेको एकदम के अचम्मको सरप्राइज एउटा भनौँ दुर्लभ ज्ञान हो कि यो भनेको, बुझ्यौ। यस्तै अघि पनि मैले तिमीलाई भने, आज तिमीलाई भनिरहँदा तिमीलाई भने कति दुर्लभ ज्ञानहरू सिकिराख, म मरे पनि तिमीलाई भोलि काम लाग्नेछ, काम लाग्छ भन्दाखेरि यस्तै यस्तै कुराले मैले छोराहरूलाई कति दुर्लभ ज्ञानहरू सिकाउँदा छोराहरूले मलाई पनि अझै यस्तो गर्दाखेरि कस्तो भक्कानिएर आएँ खुसीको है।
हो त्यही त, हामीले एक्सपेक्टै गरेको थिएन।
तर यो जति बेला पनि के भन्छ अरे यो फ्यामिली एउटा भनौँ न चटचट फ्यामिलीले अब हाँस्दैछ यिनीहरू गर्छ, अब रुन थाल्छ है भन्नुहुन्छ, के गर्नु अब अनायासै यसरी एउटा भनौँ न यस्तै अब रुवाउने पाठहरू आउँछ होइन, रुवाउने भागहरू अब हुन्छ नि त। अब जिन्दगी भनेको त एउटा अब एउटा सिङ्गो किताब कुनै पाना पल्टाउँदा रुन मन लाग्छ, कुनै पातामा कति एउटा दुःखदायी जिन्दगी बितिरहेको हुन्छ, कति ठाउँमा हाँसो आइरहेको हुन्छ, हो कि नै मम्मी? हाम्रो जिन्दगी त्यही हो नि। तपाईँहरूले पनि यस्तै देखाउनुहोस्, हामीले हेर्छौँ, हाँस्छौँ, रुन्छौँ, हामीले पनि तपाईँलाई देखाएको छौँ। यस्तै गर्दै हातेमालो गरेर जाने। तर आजको छोराको एउटा दुर्लभ ज्ञान हो यो भनेको, एउटा कति एउटा पूर्व तयारी। अब सबैले जित्छु नै भनेर जाने हो, तर त्यहाँनिर जित्छु नै भनेर जाने हो, फेरि पनि एउटा कुरा जित्छु भन्दा भन्दै हार्ने हो नि त। तर चाहिँ एउटा कुरा त्यो बाबुको त्यो देख्दा चाहिँ म पनि एकदम के भक्कानेको होला नि होइन मम्मी?
भक्कानी भयो। भाउजूलाई कस्तो लाग्यो? दामी।
दामी,
भाउजूलाई डेडिकेट गरेछ नि गोल त।
अचम्मै प्रकारको, अचम्मै प्रकारको चाहिँ अचम्म प्रकारको सरप्राइज रहेछ।
नै गोल त सधैँ हान्छन् नि
ल थाहै थिएन।
हामीलाई थाहै थिएन यो सर, यस्तो थाहै थिएन।
तिमीलाई?
माने मैले यो चाहिँ बुझेँ कि भाउजूलाई चाहिँ यति यसले माया गर्दो रहेछ भने चाहिँ अहिले मैले बुझेँ क्या।
मैले त मेरो जन्मेर यत्रो भयो, मैले अस्ति नै हजुरलाई पनि भनेको थिएँ नि,
नै,
अब माया गर्दो रहेछ भाउजूलाई
जीवनमा अहिलेसम्म मैले सरप्राइजको फिल
भाउजूलाई मात्र होइन सबलाई, तपाईँलाई
सबै होइन
गर्न पाएको छैन भनेर।
बाबालाई सबलाई आफ्नै किसिमको
अनि जीवनमा जन्मेर यत्रो भयो, त्यो सरप्राइजको फिल फर्स्ट टाइम हो कि बाबा मेरो।
होइन माने भाउजूलाई चाहिँ उसले माया गर्दो रहेछ।
कस्तो
खुसी लाग्यो।
कुनै सीमा नै छैन बाबुलाई के भन्ने। Just I love you so much अनि thank you so much बाबु।
देवर बाबु भन्नु।
ल खतरा। ल ड्याडीलाई कस्तो लाग्यो?
त्यही त मैले भने नि त, म्याच यिनीहरूको सायद होइन, यिनीहरूको टिमभन्दा चाहिँ त्यो अर्नीको भन्ने रहेछ यो टिम, तिनीहरूले एकदम राम्रो खेलिरहेको थियो है।
मम्मी क्याच।
मैले हाफ टाइमसम्म पनि राम्रोसँग हेरेको, अनि आफ्टर that यिनीहरूले धेरै चान्सहरू मिस गरे क्या। अनि यो अर्नीको कुन चाहिँ टिम हो, अर्नीको भनेर लेखेको थियो क्या, अनि यिनीहरूले चान्सेसहरू miss the chance they got out क्या, तिनीहरू बाहिर निक्लिनै पर्थ्यो क्या।
अनि गोल हानेपछिको डेडिकेसन कस्तो लाग्यो? सोच्नु भएको थियो?
नै कसैले पनि सोचेको थिएन त्यसले त्यस्तो गर्छ नि, तर त्यसले चाहिँ म गोल गरेँ नै यो त्यसले पहिल्यै टी सर्टमा लेखेर गएको रहेछ क्या, अनि मैले स्कोर गर्छु नै भनेर, अनि डेडिकेट चाहिँ म आफ्नो भाउजूलाई गर्छु यो गोल भनेर त्यो सोचेर क्या एउटा आफूले पहिल्यै प्रि प्लान रहेछ कि त्यसको, सो that होइन उसले स्कोर पनि गर्यो अनि देखाए पनि, फेरि उसलाई हेल्प गर्नेहरू पनि एकदम त्यहीँ रहेछ क्या, के अरे स्कोर गर्ने बित्तिकै टी सर्ट निकालेर ल्याइदिइहाल्यो क्या।
वाह ल
त्यो ल्याएर फेरि अब भाउजूलाई दिने होला नि त।
त्यो ल्याएर भाउजूलाई दिइहाल्छ नि।
अनि यस्ता गोलहरू त ह्याट्रिक हानिरहन्छन्, अब कति गोलहरू हानिरहन्छन्, कोही ठाउँमा हारेको हुन्छन्। त्यो गोलको लागि हामीलाई एउटा सरप्राइज खुसी भन्दा पनि त्यहाँनिर भाउजूको लागि डेलिकेट गरेको चाहिँ त्यो चाहिँ एकदमै ठुलो एउटा
त्यही त।
स्पेसल
भयो कि। अब किनभने
हाम्रो गिफ्टको भ्यालु होइन अब त्यो,
ए किन नहुने, सबैको एउटा आफ्नै ठाउँमा आफ्नै भ्यालु हुन्छ होइन।
होइन त्यो गिफ्ट त लाइभ हो नि त, लाइभ देखाइदियो नि त उसले
यो सबभन्दा ठुलो गिफ्ट।
यो चाहिँ
त्यत्रो पब्लिकको अगाडि लाइभ टेलिकास्टमा golnepal.com अनि लाइभ देखाइदियो नि त उसले।
त्यो त हामीले नि अवसर पाउनु पऱ्यो, खेल्न पाउनु पऱ्यो। मम्मीले सुटी साडीसँग मैले
ल सबभन्दा ठुलो गिफ्ट होइन बुढी? ल
अहिलेसम्म अबको दिनहरूमा त थाहा छैन, तर अहिलेसम्म चाहिँ फर्स्ट टाइम बाबुले अहिलेसम्मको सबैभन्दा ठुलो गिफ्ट सरप्राइज दिनुभयो।
ल ह्याप्पी।
फेरि पनि यस्तो हो, फेरि जस्तै मम्मीले भन्नुभयो नि एकदम भाउजूलाई माया गर्ने चाहिँ यस्तो तर एउटा यस्तो हो कि मान्छेले मुखले मैले भाउजूलाई माया गर्छु, बोजूलाई माया गर्छु, अनि म मम्मीलाई माया गर्छु, अब यस्तो होइन कि यस्तो व्यवहारले देखाइदिनुपर्छ हरेक कुरामा कि व्यवहारले यो भनेको देखाउँदै सबैले एक आपसमा तिमीहरू पनि एकले अर्कालाई यसरी मान सम्मान गर्दै, तिमीले आदर गर्दै, तिमीहरूले मान गर्दै होइन सम्मान गर्दै यसरी जानुपर्छ।
हो।
एकदम जिन्दगी सहज, कहिले पनि झै झगडा नमिठो हुनु पर्दैन कि मिठै मिठै जिन्दगी भेट्छ।
अँ।
समस्या त आज पनि छ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ, तर समाधान गर्दै जस्तो छ जे छ त्यसैलाई एउटा हामीले समाधान गर्दै लिएर चाहिँ जानुपर्छ। तर त्यहाँनिर के भन्छ अरे, के भनेको अरे अघि
भन्दा भन्दै बिर्सिनुहुन्छ कि मन फेरि।
मार्दै रहेछ मार्दै रहेछ।
ल अब अहिले अरू कुराहरू गरौँ ल। अब गेम हेरौँ एकछिन, के के हो?
ल ओके, गेम सकेपछि ल ल
ल गेम सकेपछि ल।
लु गेम सक्नु आँटेको छ।
ल ल ल।
ल
एक शून्यको स्थिति। एरोन थापा अझै पनि मुभ बनाउँदैछन्।
उठेर पनि
लभली ट्विस्ट एन्ड टर्न एरोनको, लभली स्किल देखाउँदै एरोन थापा ब्याक अवसर एरोन थापा
परेको हेर्दै म हेर न। ओइ जाति जाति जाति
यो गोल गर्न सफल एरोन थापा छोटे, उत्कृष्ट फिनिसिङ, दोस्रो गोल गरेका छन् सिद्धार्थ युवा क्लब।
त्यसैमा फल्ती छ त्यसको फेर्न क्या। आमामामामा
दुई गोलको अग्रता एरोन थापाको गोलसँग हेर्न सक्छौँ हामी। त्यो left footed powerful shot edge of the goal पोस्टमा जाली चुमेको थियो।
टाढैबाट आमामामामा।
उत्कृष्ट गोल, उत्कृष्ट फिनिसिङ एरोन थापा छोटेले। यो सेलिब्रेसन हेर्न सक्छौँ, यो गोलको खुसियाली, समर्थकहरूमा खुसी।
ए बाबुले आफै हो रहेछ टी-सर्ट ल्याएर देखाएको।
यो गोल भाउजूको लागि भनेका छन् र ह्याप्पी बर्थडे टु you भाउजू पनि भनेका छन्।
अघि चाहिँ
एरोन थापा छोटेको त्यो गोल
ल
भाउजू भनेको छ।
उत्कृष्ट फिनिसिङ रह्यो। एरोन थापा छोटे।
गेम पनि सकियो र छोटेको टिम फाइनलमा पुगिसकेको छ र सम्पूर्ण टिमलाई फाइनलको लागि अल the best हामी चतर चतर फ्यामिलीको तर्फबाट। भने अब मेरो बुढीले माइतबाट के लिएर आइन् यो पोकोमा, म अघि यस्तो गाह्रो भएर यति गरुङ्गो के लिएर आइन्, यो चाहिँ पक्कै पनि मेरो माइजूले हुनसक्छ। मेरो माइजूको नाम चाहिँ थममाया गर्बुजा मगर। अब के ल्याइदिनु भयो? ल थममाया गर्बुजा मगरले के ल्याउनु भयो अब हेरौँ, पठाइदिनु भयो। ल हेर्नु त बज्यूको लागि, अरे ल क्याच गर्नु सम्धिनीले।
सम्झिने
धन्यवाद बोजू सम्धिनीलाई पठाइदिएको लागि धन्यवाद धन्यवाद
ल
ल सर्वप्रथम त सम्धि सम्धिनीलाई अनि हजुरहरूको के अरे उपहार
धन्यवाद धन्यवाद।
फल
म त अस्ति खाएँ पनि सम्धिनीले पठाइदिएको।
के अरे हस्तान्तरण गरेँ।
ए अँ उहाँ भेट्नुभयो।
काठमाडौँमा पनि खाएँ त मैले त,
ल ल
उपहार पनि हो नि त।
काठमाडौँमा पनि खाएँ मैले,
सम्धिनीले आफ्नै बारीको है। ल
काठमाडौँमा खाएँ मैले।
ए उहाँलाई होइन, ल सम्धिनीको है, तिमीलाई यहाँ राखिदिएको छु त, तिमीलाई त पह है।
अरे मलाई खै त मलाई।
ल यो चाहिँ दुइटा मलाई, ल यो दुइटा मलाई, यो तिमीलाई है। ल मेजोलाई यो
ल धन्यवाद, thank you.
होइन है, छोटेको एउटा छोटेको एउटा छोटेको एउटा
ए छोटेको, ए ठ्याक्क मिलाएर पठाएको छ एउटा छोटेको।
यहीँ छ त।
छोटेको
बाबा र आमा एक एक साइड गएको थियो लियो खोज्नलाई, अनि आमाले चाहिँ नपाएको, बाबाले चाहिँ पाएर ल्याइदिएको हो क्या।
ए सरी ल, माइजू भनेको त मामाले पो होइन, माइजूले अस्ति एकदम धेरै पठाइदिनु भयो मलाई,
जसको पनि।
त्यो चाहिँ घरकै हो।
योपालि चाहिँ मामाले पठाइदिनु भएको हो। चाहिँ अब माइजूले पठायो नि मामाले पठायो नि एउटै हो हाम्रो लागि। ल योपालि चाहिँ मामाले बिचरा कुन कतातिर गएर लिएर आउनुभयो, त्यसको लागि धन्यवाद ल मामा माइजूलाई। र अब हामी ढिला नगरौँ, केक काट्न जाउँ अनि छोटेसँग पनि बोलाउँ है त। ल बाई।
बाई। अहिले सँगै अब केक काटेर खानुपर्छ ल।
च्यातर च्यातर केक काट्नेमा हेर्नुहोस्, आज केक काट्नुपर्छ यहीँ। अब बुढीलाई हामीले सरप्राइज दिने भनेको ब्यालुन फुट्यो अनि टाइम पनि अलिकति भएन, त्यसकारण अब हामी यहीँ मनाउँछौँ सिम्पल सादा।
भ्याइएन।
ओके ओके ल
होइन यसो गरौँ, के अरे यहाँ अलिकति साफ गर्नु नि गाह्रो हुन्छ, गेस्ट रुममा गएर गरौँ आज, किनकि त्यहाँ नाच्नु पर्ने पर्छ क्या आज।
ल गेस्ट रुममा मनाऊ। ओके आज नाच्नु पनि पर्छ।
नाच्ने हो म त आज, नाच्ने हो।
ओके ल गेस्ट रुममा गएर मनाउला है बुढी।
ल ल म नाच्ने पनि आज।
ल
तल बनाउने र मम्मी?
कति बनाइरहनु वहाँतिर के अरे सिटिङमा ए के अरे गेस्ट रुममा गरौँ न त भन्ने कुरो थियो कि
सिटिङमा बेसी पनि भयो, दाजुको नि पहिला यहीँ गरेको सबै, त्यही भएर सेम सेम भयो भनेर लोकेसन
ए यहाँ? ए ए ल
ल हुन्छ, आज तलै मनाउला त्यसो भए।
चेन्ज। ल
ल
ल।
होइन, आफ्नो घरभित्र एउटा अप्सन
ल सबैको सल्लाहले।
त्यहाँ पछाडि भ्यू पनि राम्रो छ क्या पहाडहरूको।
पाएसम्म गरौँ न त घुमी घुमी डुली डुली।
ओके ओके ल see you see you see you, let's go.
ल ready, let's go let's go.
Cake काट्न जाने भनेको यो मेजो फेरि, अरे आमामामा आज मेजो सेफ।
अरे आज अब भाउजूको लागि स्पेसल घरको लोकल कुखुरा, अरे काटेर यहाँ अब अलमोस्ट पाक्नु आँटिसकेको छ, नभए
अँ अँ काटिसक्यो। अरे ल आमामा विङ्स।
यस्तो आज एकदमै मेरो आज
आज मेजोको कुकिङ। ल आज गजब मिठो खाना पाइएला जस्तो छ।
भाउजूको स्पेसल डेको लागि चाहिँ म आफै कसेर
यस
एकदमै लागि परिरहेको छु।
ओके।
अब कस्तो हुन्छ हेर्नु होला। मेरो एप्रोन चाहिँ अलिकति डिजाइनवाला छ फेरि है।
डिजाइनवाला छ नि, यो त पुतली जस्तो देखिरहेछ नि। अँ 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 हो हो हो। ल अब केक काट्ने अनि खाना खाने होला।
या म अब अलमोस्ट रेडी भइसकेको छ। त्यसपछि हामी प्रोग्राम सुरु गर्छौँ अनि आफ्टर that dinner गर्नुपर्छ है त। चलो चलो, yes, see you.
ओके, see you see you. अब हामी गेस्ट रुमतर्फ प्रस्थान गर्दैछौँ केक कटिङको लागि। Let's go हजुर, let's go.
Okay, let's go, let's go. आयो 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 सबैजना
हाँस्छ मात्र कति बार पनि हाँस्छ।
बेटाको
बेटीलाई चाहिँ पहिला पर पर जानु
आयो आयो आयो, भित्र आयो भित्र।
भित्र आयो।
फुट्यो अरे भगवान।
Balloon balloon, happy birthday.
Oh surprise surprise
Surprise.
सबै झरेछ हो, साँच्चै बेलुन फुटेको।
ल कस्तो लाग्यो तिमीलाई यो डेकोरेसन हाम्रो?
एकदमै मलाई त सबै फुट्यो भनेर ल।
Small sweet sweet and small surprise surprise.
surprise.
आया। ल बोजू कस्तो लाग्यो हाम्रो डेकोरेसन?
हजुर। अचम्मै यो सब यस्तो छ भने थाहै थिएन।
थाहा थिएन
अचम्मै प्रकारको बुहारीलाई पनि सरप्राइज दिएको रहेछ नि, अचम्मै लाग्यो।
है?
अँ रातारात हो कि कति बेला बनायो भनेर म छक्कै परेँ।
रातारात छक्कै पर्नुभयो
यसो बन्यो भने तिमीहरूले भन्यो अब साधारण यहीँ केक काट्ने होला, अब उहीँ काट्ने होला सम्झेको त यस्तो डरलाग्दो बनाइसकेको रहेछ बुढाले।
होइन? ल अब केक कटिङ है बोजू।
यो ल हो ल
ल ल ल ल, यता बुढीलाई फेरि कस्तो लाग्यो कुन्नी, कस्तो लाग्यो
त हाँसो त लिटरली स्पिचलेस नै छु।
है? यता छोटेले कहिले के के है।
फ्यामिलीबाट।
ल ल ल ल, बुढीको अब यहाँ बर्थडे केक मनाउने।
एन्ड्रु यहाँ आएर बस, ऊ त्यो सानो सानो टुल ल्याउ।
ल
यो चाहिँ एउटा फ्यामिली गेट टुगेदर, एउटा सेलिब्रेसन लिटल बिट होइन, सानो सानो मात्रै हो।
अँ अँ
अनि एउटा बुहारी पनि अहिलेसम्म बाहिरै थियो अनि माइतमा, अनि सो that होइन अलिकता मतलब हामीले चाहिँ सबै उसमा चाहिँ होइन आफूले एउटा सेलिब्रेसन गरिरहेको हुन्छ।
अँ
अनि स्पेसली आज चाहिँ बुहारीको फर्स्ट के अरे घरमा चाहिँ बर्थडे पनि पर्यो। अनि सो that अनि अलिकता त मिठो त गराउनै पऱ्यो नि। अनि बुहारी पनि अहिले भर्खर आएको, अनि त्यही भएर चाहिँ हामीले चाहिँ होइन केही पनि होइन, ठुलो केही पनि होइन, मासु भात त सधैँ खाइरहेको छौँ, तर एउटा स्विट केक चाहिँ खुलाएर अनि एउटा सेलिब्रेसन चाहिँ सेलिब्रेसनै भनौँ यसलाई पनि, Birthday celebration.
Celebration, birthday celebration.
So that हामी चाहिँ सर्ट एन्ड स्विट टाइमै भनौँ, त्यस्तो कुनै प्लानिङहरू थिएन।
Okay ओके
तर पनि आज यतिकता अलिकता रमाइलो चाहिँ भएको गरौँ भनेर हो।
ओके हो। आज चाहिँ गोल्डी म्यान पनि आएको छ। गोल्डी welcome है।
ल हुन्छ।
अनि आराम, कुशल मङ्गल, कुशल मङ्गल ठिक छ।
उम्, उम्,
अनि आज के छ त प्लान? आज दह्रो हान्ने प्लान छ कि के के छ?
उम्, अँ,
दह्रो हान्ने? आज ब्ल्याक होल कतिको एम्टी छ?
धेरै एम्टी छ आज।
धेरै एम्टी छ है। आज लगभग केक सबै गोल्डी म्यानले नै हान्छ होला है, हो कि होइन?
उम्, धेरै जस्तो त मैले हान्छु।
हान्छ है, सक्छ पनि।
अँ,
ओके, अनि गर्लफ्रेन्ड पनि बोलाउनु पर्छ नि त।
कहाँ छैन मेरो।
ब्रेकअप भइसक्यो है, हो कि होइन भन्दैन? पहिलाको एकजना थियो, नाम नभनौँ, तर ब्रेकअप भइसक्यो, हो कि भन?
धेरै थिएन।
थिएन? फेरि गफ नहाने, अहिले भनिदिउँ फेरि नाम
बरु गोल्डी मेनलाई मन पराउने चाहिँ होला होइन?
छ
होला तर थाहा छैन मलाई।
हो।
भनेको पहिला कि
ल गोल्डी, केक काट्नु रेडी हो?
हजुर। उम्,
ल आज कसको बर्थडे थाहा छ नि?
उम्, भाउजूको।
कसको? ए ल ओके, ल गेट रेडी। अब चाहिँ हामी आजको केक अनबक्सिङ गर्दैछौँ। केक चाहिँ हामीले मेक्सिकोबाट मगाएको हो। 17 पाउन्डको केक हो। Let's see कस्तो छ, हेरौँ।
ओ देवी थापा मगर एकेए लाली।
क्या
यस्तो गर्नु त फेरि कत्रो छ आमा, कम्ती ठुलो
आमामामा
सानो अबि यो त
छैन त फेरि।
दामी छ नि हौ।
क्या कलर क्या दामी रहेछ
ल यो आज हामीले भन्दा नि यो मेरो डिजाइन हो, मैले भनेको यस्तो बनाऊ भनेर। यो चाहिँ चक्लेटमा हो, किनभने म चकोलेटी बोय भएर चाहिँ यो चक्लेटमा आज हामीले यो केक तयार पारेको छौँ। र आज चाहिँ हामीले भन्दा पनि गोल्डी म्यानले चाहिँ अलिक बढी हान्ने सम्भावना छ कि के हो? हो
कस्तो छ?
भन्दैछ।
कस्तो छ?
दामी लाग्यो।
दामी छ है।
दामी।
तँलाई चक्लेट केक मनपर्छ? ल निशान्त भाइ चाहिँ मिसिङ भयो अघि, हाम्रो एरोनको बेस्ट फ्रेन्ड, अनि निशान्तले चाहिँ हामीलाई हेल्प पनि गरेको थियो, तर आज मम्मी बिरामी भएर चाहिँ आउन पाउनु भएन। सो यहीँबाट मिसिङ भन्दै हाम्रो गोल्डी म्यानको चाहिँ केकभरिमा कुन फ्लेभर हो एकदम फेभरेट?
छोटे
चक्लेट हो।
चक्लेटै हो। भनेपछि आज एक तला त खाइन्छ। ए बाबा खाइन्छ अरे। ल अब यहाँ राखौँ, त्यसपछि अब यहाँ चाहिँ
छोटेको भए
भोलि आउँछन् र निशुल्क
my God, होइन सरी, यहाँ खासमा देवी थापा मगर एके लाली मात्रै लेखियो, ह्याप्पी बर्थडे लेख्नुपर्ने त्यो अटेन के डिजाइनमा, त्यही भएर यो चाहिँ छुट्टै लेखेको कि ह्याप्पी
अहिले कहिले खाइदिएला छु।
ए
बर्थडे।
ए कस्तो दामी
अब यसलाई अब यहाँ झन्डा गाडिदिन्छु ल। ल क्वाच कालो रसगुल्ला पनि आयो, हेर्नुहोस्, सेतो गुल्ला पनि छ।
रसभरि भन न,
अब को कोले खाने हो यो? रसभरि, रसभरि, सरी, ए ल सरी, ल
भन्छ यस्तो यस्तो गराउँछ त, अनि
कालो जामुन छ, अर्को रसदाना छ,
त्यो भएर
गुलाब जामुन हो कि
गुलाब जामुन,
गुलाब जामुन।
हामी बस्नुहुन्न होला अब।
गुलाब जामुन ल। खै त बोजू
खै गोल्डी म्यान खै हाँस न
ल त्यत्रो हाँसो के तिमीहरू, म मात्रै हाँस, सबले हाँसुन्
अलि
गोल्डी म्यान हो त्यस्तो।
भन्दा।
हा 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 ल ओए
अलि हाँस्नु बाबु, हाँस्नु।
ल।
ल के अब के काटा।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Bauju. Happy birthday to you.
जेठी
May God bless you.
A
May God bless you. Happy birthday, dear Bauju.
बोजू।
Happy birthday.
thank you so much.
ल केक, अब cake cutting.
Happy birthday to you. Happy birthday to you. के हो र?
ल भयो
Happy birthday, happy birthday to you.
भयो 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 के मम्मी भयो भन्नु न।
May God give you long life.
God bless life,
May God give you long life.
भन के?
life.
Happy birthday to dear Devi Thapa Magar.
Oh. अरे nice one, nice one.
Girl, clap, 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 clap.
Happy birthday to you जेठी।
Thank you so much
ल
अबे
कस्तो
ल
ल
तेरो मम्मीले त मारे रहेछ।
डराउँछु कि म यस्तो
धेरै नै बाबा, धेरै
आम्मा आम्मा
ल अब बोजूले
फुटेको फुटै छ हौ आज।
अरे
खुवाइदिनु,
आम्मा, ल
ल भयो।
धेरै टाइट गरेर फुटेको हो क्या।
ल ल
बोजूको काटिदेऊ,
बोजूलाई ओ कस्तो मिठो रहेछ मम्मी केक।
बोजूको लागि आम्मा आम्मा आम्मा,
हो
आ नगर न।
बोजू,
Thank you.
बोजूको कपाल सेतो भयो क्या?
बोजूले खुलाइदिने पऱ्यो अब।
ल सर, ल बोजू खुवाइदिनु नातिलाई।
होइन छुरीसँग खुवाइदियो, छुरीसँग अलग्गै खान्छ होइन, हातभरि लाग्छ
हो क्वापै पारिदियो है फेरि।
ल है, अलिकति छोरा।
अलग्गै। बाफ बस लु लु।
ल कति थोरै हो र।
Happy birthday.
ल अँ
Thank you so much बाबा।
या मेरो भाइलाई
ल
कस्तो मिठो छ हौ केक त, मिठो मिठो छ केक एकदम दामी।
Nice nice nice.
ल
केक खाने भाँडा पनि छैन होला,
ह्याप्पी बर्थडे टु you जेठी।
टिस्यु पेपरहरू त ल्याउनु पर्ने हो नि होइन?
अनि एउटा कुरा, हरेक साल यसरी नै मनाउन पाऊँ। अरू बेला जतासुकै जेसुकै भए पनि अहिले चाहिँ नयाँ मान्छे यसरी आगमन भएदेखि एकदम शुभ दिनहरूमा, जस्तै स्पेसल दसैँदेखि जन्मदिनदेखि लिएर हरेक कुराहरू कि एउटा समयले हामीलाई समयले साथ दिएको छ कि। र अरू बेला त भयो अब एकदम विशेष विशेष दिनमा। अनि अब एक वर्षपछि फेरि फेरि अझै अर्को वर्षपछि फेरि नाति नातिनाको बर्थडे मनाउनु भयो।
माथिबाट ट्याक्क
स्नोफल।
ल ल
स्नोफल।
ल गम्मै ल सबै सानो खान्छु, सानो सानो एकदमै सानो।
के को लु पर उसलाई भाइलाई अब ऊ भाइ तिमी अगाडि बढ, अब तिमीलाई खुवाइदिन्छ।
ल ह्याप्पी बर्थडे भाउजू।
राम्रो खान्छु।
कसको बाबु?
ल अब
ए
वाउ।
खान्छु भनेको
आम्मा
ल सबै खाने, ल सबै खाऊ,
खान्छ
खाऊ
सबै सबै सबै
सबै खाने ल।
खाऊ खाऊ सबै खाऊ। अनि अर्को भाउजूलाई अर्को
अब
ल अब
काट्नु।
सानो सानो आम्मा।
भाउजूलाई थोरै आम्मा बुढी आम्मा हाम आम्मा वा दुईटा हार्ट, यो दुईटा हार्ट चाहिँ
दाजु हार्ट पनि रहेछ यहाँ, दुईटा हार्ट, दुईटा हार्ट यो त यार बुढाबुढीलाई होला यार,
मम्मीलाई खुवाइदिनु।
वा दुईटा हार्ट चाहिँ अब बुढीलाई।
बुढाबुढीलाई होला यार यो त यार।
ल
पानको पात
मम्मी यो हात खानु।
ल पानको भात खानु मम्मी, ल थोरै खाऊ तिमीले।
ल
ल हाम्मा
ल ल ल यो बाबु हामीले
तपाईँ छोराले चाहिँ
हाम
त्यही त को कोले खान?
धराएर टिप्नु पर्ला जस्तो छ हामीले।
पानको पात, पानको पात।
वाउ मिठो मिठो।
छाला
ओ my God, छोटेलाई फोन गर्नै बिर्सेको।
लु लु
ल
यहाँ
सानो गिफ्ट आशीर्वाद, आशीर्वादै ठुलो।
ल बोजूको आयो। ल ल
हात धुनु पर्छ नि पहिले।
मलाई डोरी मन पर्यो भनेर thank you so much
अहिले चलेको
ल
बोजू।
ल
हुन्छ, बुहारीले यो बुहारीले मन पराउँछ।
ल मम्मी दिनु।
यो फेरि नाता नातिनीले लाउँदाखेरि
बाबाले चाहिँ
नाति खेलाउनु पर्छ, मे महिनामा छोरा बाँच्नुपर्छ।
टी सर्टसँग
यो
हजुर
मेरो बच्चाहरूसँग लाउँदा चाहिँ
ल
हुन्छ
बाबाले thank you so much बाबा।
अब मे महिनामा चाहिँ हाम्रो नातिको हामीले फेरि खुसी।
थाङ्ना भोक्ता बोक्ने।
अबे
ल ल
ल ल आया यो हाम्रो संस्कार चलन हो है, ढोक गराए नभन्नु होला अरे कि म पनि
थाङ्ना
त्यही त।
गर्छु फेरि सासूलाई सधैँ।
भोग बुन्ने रे। ल
ओ
लु मै हेर त, लु मै
यो त एकदमै
दामी छ नि।
अहिले
इम्पोर्टेड माल हो यो त, एकदम टाढा
इम्पोर्ट
सबै इम्पोर्टेन्टै पाएको छ।
परबाट सात समुद्र पार से आया है।
बुनेको है, बुनेको।
अहिलेको ह्यान्डमेड अहिले चलेको
सबै सात समुद्र पार से आया है।
र यो चाहिँ मेरो भाउजू
ल यसलाई
मम्मी अबि मेरो बाबुले फेरि
सानो गिफ्ट है मेरो चाहिँ।
ल स्पेसल है, स्पेसल।
ल आशीर्वाद।
ल राख, यसो नदेखाउने।
बाबुले चाहिँ नदेखाउने।
होइन मेरो मैले चाहिँ एउटा ल मेसेज दिन्छु एउटा, यसमा चाहिँ यस्तो चिज मतलब क्लोथ नै हो, तर त्यहाँ के लेखेको छ भन्दाखेरि तपाईँको अब आउने दिनहरूमा एकदमै मोटिभेसनको चिज लेखेको छ त्यो तपाईँले।
मेरो त
Motivation speech.
ल अब मेरो पनि आउँछ है, अब यस्तो आउँछ है।
Thank you so
के किन दिनु पर्यो त अहिले?
ल है हेर्नु न यहाँ, मेरो त अब फेरि मेरो बुढीलाई के मनपर्छ मलाई थाहा हुँदैन।
आफै किनेर आएको यिनले। ल
हो ल म आफै किनेर ल मेरो बुढीलाई के मनपर्छ मलाई थाहा हुँदैन।
अर्कैले हेर्नु न खोलेर।
Oh my God, बुढो।
ल हेर न, देखा समात त यो मेरो बुढीलाई ल समात त बाबु, तिमीहरूलाई त कामको लागि राखेको है साइड।
आमा सबै निकाल।
ल हेर मेरो बुढीको लागि चट्ट यो सुहाउने, यो कलर सुहाउँछ क्या चट्ट। ल ए ल
एकदम राम्रो ल्याइदियो।
दामी दामी दामी।
ल देऊ
गोरोलाई सुहाउने ल्याइदिएछ।
ल
यो धोती पनि देऊ।
त्यसलाई फिटिङ गराउनु पर्छ।
पर्दैन,
पर्दैन, यो ठिकै छ,
पर्दैन, एकदम फिटिङ
एकदम फिटिङ
उनकै साइज हो।
ठिकै छ।
छ, फिटिङ छ,
ल।
Thank you so much बुढा।
fitting छ।
ल ल भयो भयो, आशीर्वाद आशीर्वाद आशीर्वाद। ल मेरो बुढीलाई ल साह्रै रुन मन लाग्छ, आँसु आउँदैन। ल अब सधैँभरि रोको क्या मेरो बुढी सबैलाई माया गर्ने जेठी बुहारी हो,
ए होइन भाउजू त साँच्चैको रहेछ। Sorry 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 sorry. ल ल
लु भाइ
जेठी भाउजू हो, मेरो बुढी हो होइन।
एकदमै।
अब सबैलाई खुसी राख्ने, अब लिडर जस्तो काम गर्ने होइन, अभिभावक जस्तो। अब त्यही त हो नि।
ल नरुनु नरुनु
ल म पनि अब बच्चा जस्तो छु होइन, सम्हाल्ने तिमी नै हो।
दाजु,
जे भए पनि लेडिज हो नि त अलिकति।
सिङ आउन्न जुर आउन्न, अब बच्चा होइन।
दाजु
आफ्नो जिम्मेवारी सबैले आफ्नो ठाउँबाट पुरा
सबै सम्हाल्ने
लु छोडिदे अब उसलाई
गर्ने, जति जाँदा भए पनि
गर्ने।
भाइले।
नरुनु नरुनु नरुनु।
किन रोको?
भइहाल्छ नि। अब
पहिला मनाएको थिएन बर्थडे, फर्स्ट टाइम हो र?
थिएन, थिएन।
जन्म घर छोडेर कर्म घरमा आउँदा यति धेरै सरप्राइज आउँदा जो कोहीलाई पनि त होइन भावुक त भइहाल्छ नि।
यो खुसीको आँसु हो।
अब मै भावुक भएँ अघि एरोन थापा मगरले आफ्नो भाउजूको लागि त्यति धेरै होइन सोचेर त्यस्तो गर्दाखेरि म आफै सरप्राइज भएँ। यिनलाई त हुन्छै हुन्छ नि नयाँ घरमा हुँदाखेरि, किन हुन्न, हुन्छ।
हुन्छ हुन्छ नि त्यो।
ल तिमी भन नि त के भयो?
भाइले के गर्छन् भाउजूलाई?
ए ल
अहिले
ल बाबुको
भाइको
भाइले भेटिहाल्छ नि।
पनि ल
आम्मा, ल भाइको पनि आयो है, 2 करोड, 2 crore.
Thank you so much.
ल नमस्ते गर्दै, ल
ल
पैसा पर्दैन
नमस्ते गर्दै,
नमस्ते गरिदेऊ।
ल ल
नि, पर्दैन
नमस्ते गर्दै, दिएर
ल
भयो त्यो
पर्दैन।
होइन
दिएर हातमा दिएर
दिएको नि त।
ल
देऊ
नमस्ते गर्नु,
हातमा दिएर नमस्ते गर।
न त, बिचरा दिसे भाइले त।
नमस्ते गर।
नमस्ते गर्नु, नमस्ते गर्नु।
ल ल
ल ल
भाग्यमानी।
ल ल अब भाउजूको सुनाउ नि त दुई चार शब्द, के भएर बुढी भन त।
ल
कस्तो यो खुसीको आँसु हो।
फर्स्ट अफ अल त भगवान्लाई, परमेश्वरलाई म एकदमै धेरै thanks भन्छु। मैले यस्तो फ्यामिली पाउनु होइन, यस्तो हस्बेन्ड पाउनु, देवरहरू, मेरो सासू ससुरा पाउनु, एकदमै धेरै thanks भन्छु। कुन जन्ममा मैले सायद राम्रो काम गरेको थिएँ होला, त्यो भएर मलाई चाहिँ यस्तो फ्यामिली दिनुभयो। एकदमै धेरै सपोर्टिभ, एकदमै एकदमै कुनै त्यो उयो नै छैन क्या, त्यो ठाउँ नै छैन। Thanks भन्दा अझै बढी केही छ होला, त्यो कुनै शब्द नै छैन। अनि यो खुसीको आँसु हो। अनि यो यस्तो खालको सरप्राइजहरू मेरो लाइफमा अहिलेसम्म फर्स्ट टाइम हो, त्यो भएर
खुसी भयो।
एकदमै नयाँ कुराहरू, नयाँ कुराको एक्सपिरियन्स गर्न पाएँ मैले। सो यो सबै कुराको लागि एकदमै धेरै thank you mummy, thank you बुढा, thank you Baba, thank you so much बाबु, बोजू अनि एरोलाई मैले यहाँबाट एकदमै धेरै मिस गरेको छु, बोल्न नि सकिरहेको छैन। त्यो ग्राउन्डबाट उसले त्यो उसको जर्सीमा त्यो लेख्दै गर्दा
र यस्तै चिजहरूलाई हामीले सम्हाल्दै जाने हो।
thank you so much. अनि धेरै कुराहरू सिक्न पाइरहेको छु मैले नयाँ घरमा आएर। नयाँ घरमा आएको जस्तो मलाई फिल भएको छैन। नयाँ मान्छेहरूसँग बस्दै गर्दा नयाँ मान्छेसँग बसेको मलाई फिल भएको छैन। जस भगवान्लाई एकदमै धेरै thank you so much भन्छु। Thank you so much मेरो फ्यामिली सबैको लागि एकदमै धेरै thanks, एकदमै धेरै thanks.
आज यो फ्यामिली जसरी हामी यसरी माया मोहमा बाँधेर यसरी अब हामी जुन गरिरहेछौँ यसलाई फेरि सधैँभरि टिकाएर यसरी नै हाँगो गर्दै जानुपर्छ हामीले।
मैले सिकेको यही नै हो मम्मी, यो फ्यामिलीबाट मैले सिकेको यही नै हो। अनि मबाट हुने अबको फ्यामिलीमा मैले दिने संस्कार पनि यही नै हो होइन। कुनै शब्द नै छैन के मसँग त, कुनै शब्द नै छैन क्या।
ल भइहाल्छ अब। ल हम साथ साथै बोजू र बाबा चाहिँ उहाँ थाकेर बस्नुभएको छ, म देखाउँछु है एकछिन ल।
टचिङ वर्ड नानीले जुन भन्यो नि, आफ्नो देवर कान्छा एरोनले चाहिँ कति प्रि प्लान गरेको थियो होला के। आज मैले if today I will score the goal, अनि त्यो आज चाहिँ हुन त मैले बिहानै विस त गरेको बुहारीलाई ह्याप्पी बर्थडे भनेर मैले विस गरिसकेको। मर्निङमै म मेबी 7 o'clock मै गरिसकेको। अनि एरोनले चाहिँ मेबी उसले हिजो नै त्यो प्लान गरेको होला क्या, आज भाउजूको बर्थडेमा चाहिँ मैले if I score होइन, अनि यसको सेलिब्रेसन चाहिँ म भाउजूले नै डेडिकेट गर्छु मेरो गोल भनेर उसले मेबी उसले लेखिसकेको थियो होला क्या, लेखेर प्रिपेयर थियो। तर स्कोर निक्लिरहेको थिएन उसको लास्टमा। तर एकदम क्या त्यो गोल पनि एकदम क्या म सेटिस्फाई भयो क्या। अरू यताउति त्यो कसैको के अरे के भन्छ अहिले त्यसलाई उयो हत्तेरी I forget के अरे उयो क्या उसमा होइन क्या, धेरै मैले म्याच उसको टुर्नामेन्टहरू खेलेको मैले हेरेको छु।
ल ल।
उसको लेफ्ट भली चाहिँ नि यस्तो धेरै ठाउँमा यस्तै स्कोर गर्छ कि उसले, त्यो ड्रप बलमा लेफ्टले त्यो भली जुन हान्छ त्यो चाहिँ एकदम फेरि 100% त्यो कुनै किपरले सायद सेभ गर्न सक्दैन, इम्पोसिबलै हुन्छ क्या। सो that होइन, अनि आज उसले जुन डेडिकेट गर्यो त्यो गोल आफ्नो भाउजूको लागि होइन, त्यो चाहिँ अब मेमोरेबल हुन्छ। फेरि मेबी नेक्स्ट इयर होइन, अनि नेक्स्ट बर्थडेमा फेरि त्यस्तै गरेर फेरि सेलिब्रेट गर्न सकोस्।
ओ clap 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 clap.
Praise the Lord, praise the Lord, praise the Lord.
Nice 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 nice.
ओ ल ल ल ल। मेजो के भन्ने आज कस्तो लाग्यो ओभरअल?
एकदमै खुसी छु म पनि। अस्तिबाट दाजुले भनिराख्नु भएको थियो भाउजूको बर्थडे छ भनेर, तर हामी अब आउन भ्याउनुहुन्छ जस्तो चाहिँ लागेको थिएन, अनि झन्डै लास्ट मोमेन्टमा आइपुग्नु भयो। सो हामीले पनि यताबाट हामीले सक्दो कोसिस गऱ्यौँ होइन, अब हाम्रो थ्रुबाट जति हुन्छ हामीले गऱ्यौँ। सो I hope भाउजूलाई खुसी लाग्यो होला। अनि त्यही हो, म पनि त्यही भन्न चाहन्छु। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्न चाहन्छु। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ दुईजना सधैँभरि मिलेर यसरी नै बस्नुहोला, सधैँभरि यसरी नै यो माया यति मात्र होइन अझै बढ्दै जाओस्, समयसँगै बढ्दै जाओस्, अझै डिप कनेक्सन होस्, अझै राम्रो होस् तपाईँहरूको होइन। त्यही हो, दुईजनालाई गड ब्लेस you भन्न चाहन्छु। Thank you so much.
Okay, thank you.
मैले त के भन्नु र, अब यस्तै बाउले छोटेको कुरा गरिरहँदाखेरि अघि मैले बाबालाई कुरा गर्नु दिएको, अहिले चाहिँ त्यो छोटेको कुरा गरिरहँदा के लाग्यो भने जहाँ इच्छा त्यहाँ उपाय, गडले पनि तिमीले आँट मैले पुऱ्याइदिन्छु भनेको बल्ल यहाँनिर लागु भयो। किनभने बिचरा त्यो एरोनले भाउजूको लागि पहिले प्रिपेयर भएर अब पहिले पूर्व तयारीका साथ बिचरा लेखे होलान्, राखे होलान्, कसैलाई एउटा मैले यदि गोल हानेँ भने मलाई यसरी देखाइदिनु है भनेर कति म्यानेज गरेर होइन सबै कुरा हरेक कुरा मिलाएर त्यस्तो गरेर के अरे गरे। फेरि पनि अब कस्तो एउटा के त्यही गडले तिमीले आँट मैले पुऱ्याइदिन्छु भने जस्तै एउटा मान्छेको एउटा होइन एउटा के भित्रैबाट एउटा भित्रैबाट एउटा त्यस्तो जागरुक भइयो भने त्यस्तो हुँदो रहेछ भन्ने एउटा के यो ऊ हो इक्जाम्पल।
पर्फेक्ट इक्जाम्पल होइन मम्मी?
किनकि त्यो भाइ हामी यति खुसी भएँ, यति धेरै हामी त अब त्यहाँनिर एउटा भनौँ न खुसीको आँसु पनि आयो भने त्यो एरोन थापा त झन् आफैले प्रिपेयर गरेर आफैले त्यस्तो भयो भने मैले यस्तो गर्छु है भनेर त्यो त एउटा सपना जस्तै कि तिनलाई त झन् त्यो कति खुसी भयो होला कि त्यो फिल मैले गरेँ कि खुसी लाग्यो। तर त्यही कारणले गर्दा हामीले हरेक काम गर्दाखेरि एकदम के मन मुटुदेखि नै त्यसरी गऱ्यो भने पक्कै पनि सफल भइन्छ जस्तो लाग्छ। अनि फेरि अब हाम्रो जे कुरा पनि स्टार्टिङभन्दा इन्डिङ राम्रो हुनुपर्छ भने चाहिँ अहिले हामीले तिमीलाई पाएको छु, हामीलाई तिमीले पाएको छौ, तर त्यो ठुलो कुरा होइन। तर हामीले चाहिँ यसरी जुन जस्तो प्रकारले माया ममा आएको छु नि त्यसरी नै अब हामीले यसरी नै अगाडि बढ्दै बढ्दै हातेमालो गर्दै दुःख सुख अब कति कति ठाउँमा उतार चढाव, कहिले समस्या होइन, कहिले एउटा हरेक कुरा आउँछ नि, त्यो गर्दै हामीले हातेमालो गर्दै अगाडि जानुपर्छ। अनि हामीले हाम्रो लाइफ अब हामी इन्डिङ गर्नुपर्छ। के हो के हो ह्याप्पी तरिकाले।
ह्याप्पी तरिकाले ल। वा ल, यसमै हाम्रो गोल्डी म्यानको पनि सुनौँ कस्तो लाग्यो आज।
राम्रै लाग्यो। अनि
भनिदेऊ भनिदेऊ मेरो भाइ,
भाउजूलाई के भन्ने आज?
भनिदेऊ मेरो भाइ, जन्मदिनको धेरै
भाउजूलाई ह्याप्पी बर्थडे होइन।
ए के अरे
गोल्डी म्यान
ए
ल ल ल ल ल। एरोन यहाँ फिजिकली उपस्थित हुन नसके पनि अब भिडियो कलद्वारा अब हामी कोसिस गर्छौँ है। ल वेट है, हुँदैछ है।
अबे mummy.
ए नगर्नु न यो यहाँनिर 20वटा थियो, त्यस्तै गरी गरी फुट्यो।
च्यापिएको यहाँ होइन, यहाँ च्यापिएर हो।
के भयो? के तेरो गयो?
होइन के म यो फुटाउने फेरि म हो के मम्मी, किन भन्नु न, सुन्नु त, यिनले यस्तो भनेको थियो, मम्मी थोरै थोरै हावा पसाउँ कि भन्दा मैले फेरि पुरा फिट फिट बनाइदियो भनेर त्यो के अरे साँपले भ्यागुटा खाए जस्तो बनाउनु पर्छ यहाँ बिचरालाई, यति पनि सास नअरेर हेर्नु नि यहाँनिर टिल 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 परेर
सातो त गयो।
फुल भयो, फुल एकदम जग्गा छैन, कहाँबाट
फुल भयो के।
होइन, ल ल
ग्यास
अघि म माथि काम गर्दै थिएँ, ड्याम ड्याम पड्किरहेको
कल गरौँ, कल गरौँ।
हो त्यो
हौ।
ओए ओए
मम्मी यता आउनु के, तपाईँ फेरि कता कता जानुभयो?
केले छोइएर हो र त्यहाँ? ल एकछिन साइलेन्स, अब कल
मम्मी चलेको चलेको।
दिनभरि
गरौँ।
ल अब यहाँ
फुटेर।
साइलेन्स साइलेन्स।
कल गरौँ, अब कल गरौँ। अब यहाँ एरोनलाई कल गर्दैछु म। एरोनलाई हामी फोन गर्दैछौँ। Let's see.
Hello
ए
ढोकारे, happy birthday.
Thank you so much Kanchu. My God.
नमस्कार भाउजू, नमस्कार।
नमस्ते बाबु।
ल अब यहाँ हेर्न झिलिमिली कस्तो छ आमामा।
के बर्थडे मनाउँदै हुनुहुन्छ?
ए गोल्डी म्यान,
ओए गोल्डीम्यान,
ल भन्दा छिटो एउटा एक्सन दिइहालौँ।
गोल्डीम्यान,
ल यहाँ सबैलाई भ्लगमा के भन्ने?
सबैजनालाई नमस्कार, म तपाईँहरूको एरुन थापा अनि फेरि पनि म भ्लगमा welcome भइसकेको छु। आरामै हुनुहुन्छ होला है सबैजना। अब अलिकति आज केक खान पाइएन। अनि भाउजू कस्तो लाग्यो हजुरको सरप्राइज आज मेरो स्पेसल?
मेरो अहिलेसम्मको सबैभन्दा ठुलो सरप्राइज बाबु त्यो। Thank you so much कान्छु, एकदम।
यहाँ रोएर रोएर हैरान छ।
किन?
खै यहाँ सरप्राइजले झट्का लाग्यो भन्छ।
तिम्रो सरप्राइजले
खुसीको आँसु हो बाबु।
मम्मी पनि रुनुभयो, भाउजू पनि रुनुभयो,
ए
र डेडी पनि रोयो,
ड्याडी पनि रुनुभयो।
ड्याडी पनि रोयो।
सब रोयो, म पनि रोएँ,
अलवेज सधैँभरि,
त्यही त के
होइन सबै रोयो।
हामीले एक्सपेक्टै गरेको थिएन कि त्यस्तो।
सधैँभरि हाम्रो फ्यामिलीको माया सधैँभरि यस्तै रहिरहोस्, कसैको आँखा नलागोस्, त्यही नै चाहन्छु
हजुर हजुर।
बोजू पनि रोएँ।
आजदेखि।
अनि मलाई खै त केक
के कि
कान्छु यहाँ छ यी।
खै खुवाइदिनु न।
ए ल बाबुलाई केक।
ल खुवाइदेऊ रे। ल ल ल खुवाइदेऊ।
ल
ल है आ गरिसक्यो। ल
ल बाबु केक मम्मीले ल छोराले
ल
चक्लेट रहेछ, चक्लेट
खाएको जसरी गर्ने ल।
ल छोराको
chocolate chocolate cake
chocolate cake
chocolate cake हो नि, chocolate cake.
चक्लेटी
पुरै टेस्ट आयो यहाँ।
कान्छु, दुई तले हो फेरि,
दुई तले हो, तले
ओहो यो त
दुई तला।
दुई तला, दुई तला, दुई तला।
दुईटा ल, यो त अनि के हो, गाउँमै बाँड्ने हो क्या हो?
गाउँ होइन, यी ब्ल्याक होल
ब्ल्याक होलमा त्यो कहाँ गायब हुन्छ हुन्छ।
गायब हुन्छ हो, अब थाहा पाउँछस्। ल अब हामी छुट्ने हो। अब तेरो चाहिँ भाउजूको लागि गिफ्ट बाँकी छ। अब
मेरो त सबभन्दा अमूल्य गिफ्ट पायो।
नो नो नो, सबभन्दा बाबु, सबैभन्दा सबैभन्दा
ए यो बाटो भयो।
प्राइसलेस।
ल ल ल केही छैन।
ध्यमहरू ध्यमहरू
यहाँ भएको भए यस्तो हक गर्थे, यस्तो।
ल ल
मामाले हेर्नुभयो नि?
ममा त यहाँ रोएर हेर्न भर्खर
मम्मीले रुनुभयो।
नर्भस हुनुभयो मम्मी फेरि।
फाइनल हेर्न जाम म।
ल ल ठिक छ।
म यहाँ फाइनल हेर्न आउने रे ड्याडी।
आम
यहाँ पोसिबल छैन, यहाँ अब यहाँ फाइनलै नखेल्ने लास्ट छ यहाँ।
किन?
अर्को उता गेम परेर। ल जापान।
कान्छु ल, जहाँ भए पनि जे
ल ओए सुन,
ल
भए पनि आफ्नो हेल्थको एकदमै केयर गर्नु पहिला सुरु है।
ओके,
ल
के भन्छ?
खुट्टाहरूमा लागेछ। ल भाउजू, one second happy birthday, जन्मदिनको शुभकामना।
Thank you so much कान्छु, एकदमै धेरै।
अझै अझै हजुरको कामहरूमा अझै उन्नति प्रगति होस्।
प्रगति प्रगति त पनि भाउजू नै होस् के, त पनि
मेरो
होइन कि अनि दाइ बुढाबुढी
भाउजू नै होस्। प्रगति
प्रगति।
अझै माया बढोस् होइन। अनि त्यही हो, अब अलिकति अब छिटै अङ्कल बन्न पाइयोस्।
त पनि यही भाउजूकै देवर होस्।
ए अङ्कल होइन, ड्याड, कान्छा ड्याड।
प्रगति प्रगति। ल ल एलनले भन्छन् अरे प्रगति।
ल त्यही हो, ल भन्नु।
प्रगति।
ल कान्छा ड्याड, ल है माइला ड्याडकोबाट गुड नाइट।
ल ल गोल्डी बाबाई भन्दै।
ल बाई,
ल बाई, ल
ल ल ल
Mummy.
खोइ वान्स मोर, खोइ Aaron once more.
ल खै Good man. खै भ्लगमा।
ल ल ममा ल के भन्ने?
तिम्रो त म कसरी बयान गरौँ अरे के, एकदम एकदम त्यही कति कुराले भावुक भएँ, किनकि भनेर अनुमान गरेँ, कति कुरा फिल गरेँ, किनभने अब धेरै ऊहरू सम्झेर अब ल ठिक छ। त्यही पनि अब चाहिँ भोलि पर्सिको लागि प्रिपेयर भएर एकदम गुड स्लिप गर, अनि एकदम अबको आउने गेमको लागि बेस्ट अफ लक, अनि good night,
हस्, धन्यवाद।
Good night.
bye, sweet
Good
Good night
dream.
night, bye.
कान्छु, bye, take care बाबु।
ल good night, good night भनिदिनु ल बोजू।
Dad, good night.
Good night, good नाइट।
बोजू गुड नाइट।
ल बोजू गुड नाइट रे।
ल ए ल ल ल, मेरो नातिलाई आशीर्वाद
गुड नाइट। ल ल
आशीर्वाद लागोस् है, आशीर्वाद लागोस् ल ट्याक्कै।
जस्तो आज ल ल ल आशीर्वाद।
ल ल ल।
सबभन्दा ठुलो उपहार चाहिँ मेरो गडसँग चाहिँ प्रे गरिरहेको थिएँ, मेरो नाति चाहिँ एकदम चोटपटक नलागोस् प्रभु। अनि तपाईँको हुन्छ, मैले भनेको थिएँ मेरो नाति हार्ने रहेछ भनेर लागेको थियो, तर फेरि मैले प्रभुसँग भने प्रभु मेरो हार्छु मुखले भनेको थिएँ, तर मैले गडसँग प्रार्थना गरेँ, प्रभु मेरो नातिलाई एकदम ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, सही समय तपाईँको इच्छा भयो भने चाहिँ हार जित त अब सफाइ होस्, तर भयो भने एक गोल चाहिँ लगाओस् लगाओस् भनेर मैले मेरो मनमा जो मैले गडसँग अहिले सत्य बोलिरहेको छु त्यो भनेको थिएँ, त्यस्तै
तर हार्छ भन्नुभएको थियो मैले।
ओहो वाह बजु,
गडले प्रार्थना सुन्नुभयो। त्यो मेरो सबभन्दा ठुलो, म गर्व चाहिँ गडमा मात्रै गर्छु नि, मान्छेमा होइन। गडले बहुत ठुलो सहायता गर्छ।
ओहो बजु,
वाउ।
गडले मेरो नातिको जहाँ पनि जाओस् सुरक्षा राखिदियोस्, यति हो।
वाह।
भनेको भनेको थियो, खालि एरोनले गोल हानोस् हानोस् भनेको भनेको थियो क्या।
चिया छानेको यो बजुले कुरा गर्न कति जानेको।
ओए लैजा बड्डी लैजा बड्डी लैजा, ए चिया छानेको, ए बोजूले कुरा गर्न, बोजू सत्य बोलेको, ए बोजू ए बासी भात खा, ए खै बासी भात, ए
सत्य बोलेको बोजूले, सत्य बोलेको, सत्य बोलेको।
बिरालोले खायो,
आयो, ए खै
होइन।
खै बिरालो मुसा मर्न गयो, खै मुसा ढुङ्गाभित्र पस्यो, खै डुलो गाईले गाईले कुच्यो,
बिरालो, ए मुसा मार्न गयो, खै मुसो, ए दुलो भित्र पस्यो, ए खै दुलो, ए खोलाले बगायो, खै खोला, ए
खै खोला सुक्दै
घामले सुक्यो।
चिप्लिकै सुक्यो।
सुक्यो सुक्यो
चिप्रिकै सुक्यो। ल बजु पनि
ल ल
सुक्यो।
सुक्यो।
ल ल, bye, good night, see you.
ल bye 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 bye, ल bye
Okay, bye, good night, good night
bye,
Bye कान्छु, बाई बाई
सबैजनालाई।
ल bye bye Bye,
by.
आखिरीमा लास्टमा टेक केयर मेरो नाति।
गुड नाइट
Take care. ल ल bye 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 bye.
सबैजनालाई, bye, good night.
हाम्रो चाहिँ खाना खाने टाइम भयो। यता मेजो बुढी, यता गोल्डी म्यान। कस्तो छ खाना?
दामी छ।
हो तेरो माइल दाइले पकाएको नि फेरि दामी छ है माइल दाइको कुकिङ। ल बोजू कस्तो लाग्यो आज मेजोको कुकिङ?
एकदमै दामी।
दामी छ हो?
मैले अघि भन्दै त भने त मैले
के भन्नुभयो?
एकदम दामी भएछ भने त मैले।
हो र ह्याप्पी। अब के मेजोले नै पकाएको खाने कि के
होइन बाउले
अब दियो भने त बसिन्जेल त खाने नि।
खाने है? ल ओके। ल अब बसुन्जेल चाहिँ मेजोले होला पकाउने जस्तो लाग्यो मलाई।
Of course, sure sure, no worries, म बनाइदिइहाल्छु नि।
ल ओके, अब आज बर्थडे पार्टी खाउँ हाम्रो मासु भात।
अब एक त तिमीहरूलाई लागिरहेछ होला, म हिँड्नु पर्दैन घुम्नु पर्दैन भनिहाल्ला नि, भन्यो भने पकाइ भोलि पनि भने।
म छुट्टी आउँदा त्यस्तो घुमेको देख्नुभएको छ बोजू?
मम्मीलाई सबै राखिदिएँ।
त्यही भएर अब हामी बसुन्जेल मेजोको हातको खान पाइन्छ।
ल
हुन्छ।
गोल्डी आम्मामा यो भात पनि खाएर फेरि के खान सक्छ त? सक्छ। अनि रसगुल्ला?
खान्छ
रसगुल्ला थाहा भएन।
ओ my God, ब्ल्याक होलले आज भ्याउने भयो।
black hole हो त नि होइन? ब्ल्याक होलमा हराइहाल्छ।
रसगुल्ला खान्छौ कि कालो गुल्ला खान्छौ?
अब भात मासु खान्छु भन न।
ल अब एकछिनमा हेर्छु अहिले गोल्डीले के के खान सक्छ है त। ल ओके बाई। होइन के भयो बोजू,
होत दुईजनाले मारेर उल्टी आउला जस्तो।
के गर्यो?
तैँले पादेको पादेको फेरि उसले पनि छोडेको छोडेको।
कसले? गोल्डी म्यानले? अच्छा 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 अच्छा, हो होइन होला। ए यता पनि होइछ कि यता
कस्तो गनाइरहेछ सोफा रे,
सोफा नै
ऊ भागे त पादेर।
यता के भयो मेजोलाई?
खै बढेर यहाँ गोल्डी म्यानले पालै पिलो दोहोरी खेलेको छ अनि
बाबु त्यो नदेखा, अलि उता राख।
त्यो नदेखाउ न,
ल ए यता यता। होइन के गरिस् र आज?
धेरै भयो।
धेरै भयो।
अब त्यो खाएपछि
नगर्नु बाबु, मलाई लगाइरहेको छैन यार, तैँले दिने मलाई लगाउने भइरहेछ यार, नगर्नु बाबु।
ब्ल्याक होल कराएको
ब्ल्याक होल रे। अनि आज भनेपछि त के खान सक्दैनस् होला?
डटायो सकिन्छ।
अझै मसँग त सुताउन्न है, मसँग त सुत्न पाउन्न है भाइ।
के खान सकिन्छ अझै? जोसँग त सुत्यो आज त्यो मर्यो,
भोलि बिहान फिजै फिज हुन्छ।
फिजै फिज। भनेपछि के कति खान सक्छस् जस्तो लाग्छ?
एक तल्ला
एक आधा आधा आधा।
होइन, त्यो माथि तल्ला त भ्याउँछ होला।
भ्याउँछ?
अँ
ल ल ल ल
ग्यास अनि जग्गै छैन गनाएर माऱ्यो नि, मधुरो बनाएर छ छ्या।
हो कति मिनट बस्ने रे?
अलिक कडा जति गएर मधुरो बनायो नि।
अब 5 मिनट बसेर जाउँ भनेको त गनाएर के त, गुको ऊ त हो गन्ध त कस्तो हुन्छ।
सास हौ सास।
गुको गन्ध कस्तो?
उसले त पादिराखेर गयो।
छोडिदेऊ म।
होइन भर्खर कसले बजायो?
मैले होइन, के मैले फेरि
नगर्न बाबु। कसले हो त?
अहिले त डोनाले होला, यी नजिकै डोना नि हो डोना।
आफूले पनि
के भयो काटेको?
खान्छ सब भएन।
के भयो?
तिमी खाँदैनौ?
के भयो र?
त्यही पछाडि मम्मी
के भयो? के भएर बस्यो?
कस्तो के छ कोल्ड ड्रिङ्क्स कि के अरे?
गोल्डी म्यान,
कोल्ड म्यानले त छोड्नुसम्म छोडेन।
मैले त होइन थाहा,
गोल्डी म्यान। ए भाउजू के भयो? गोल्डी भाउजू त ढली बोजू
मैले होइन हौ।
मेरो आयो भने खानु
गाह्रै पऱ्यो क्या।
न त मासु भात खाँदा पात्नेको बाजी खेल्नुलाई रहेछ त।
आयो भने त भाइ
भाउजूलाई हेरेर गोल्डी
गनाइराखेको छ हेर त। आमामामामाम छ्या।
सेम छोडिदिनु।
पर्फ्युम हानिदिउँ बोजू, पर्फ्युम। आयो
सास फेर्नु पनि नाकमा सर्टसर्ट पस्छ।
के अरे मामा?
होइन कि किन यस्तो होराबार खेलेछौ र?
कसले हो र? मैले त होइन।
त्यो माथिको गन्ध त राम्रो होइन भन्छ, कताको गन्ध झन् के को राम्रो होस्। मम्मीले भन्नुभयो भर्खर गुको सास भनेर।
त्यही
माथि मुखको बाटो हुन्थ्यो के अरे
भएर मैले त्यो दुधको तर नदिएको कि दाजुलाई।
ए
भन्ने हो कि सबैले परिमा खेलेछौ।
माथिबाट नि दिँदैछ।
भाइले फेरि तलबाट दिँदा दिँदै माथि
गोल्डीले हो कि? गोल्डीले।
ए मैले होइन हौ।
गोल्डी नगर्नु बाबु, त्यहाँ भाउजू ढलिसक्यो, उता पछाडि हेर्दा त्यहाँ ढलेको, बोजू हेर्दा त्यहाँ उठ्नै सक्नु भएन।
हो कि तलबाट घिन लाग्ने
के खाएर त झन् मर्छ होला यार। के खाएर त मार्छस् होला।
भाग्न पऱ्यो त्यो।
ए हामी भाग्नु पऱ्यो। ल ए भाग्न रेडी हो है, रेडी हो।
आज
होइन। तपाईँले पनि बिस्तारै खानु तातो
बाबु आज डोना दाइसँग सुत नि त दुईजना पाले पिलो।
किन
थ्याट, मसँग त चान्सै छैन,
पालै पिलो दिँदै
खाने यता खानु
मसँग त चान्सै छैन।
भाइ दुई भाइ ल
मेरा
मेरो बुढीलाई मार्ने होस् क्या।
हिजो गु खाएको भए भक्कु फेरि तपाईँले मैले खानु बिस्तारै
ओफ मासला पाद्दै अझै खाने हो र?
झोल खाएको कस्तो लाग्यो?
झोल होइन क्या बडा
पादेछ खाछ।
ओभर टाइट भयो। अघि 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 नै तिनवटा केरा खाएँ भाइले।
कति भने?
हो र?
भने ल
ए
मैले दिएको नि बडा खाऊ खाऊ भनेर
भने यो चक्लेट पनि ल
ग्यास भयो होला।
खान्न भनेको थिएँ मैले, खाऊ खाऊ भनेर।
भने यो चक्लेट पनि आमामामा यो क्रिम पनि हालिदिए त।
फाल्छ कि हो
फाल्न त पाउनुहोस् है,
पछाडि त पाल्नु अगाडि पनि पाल्ला नि।
सक्दैन कि हो?
फाल्न पाउनुहोस् है। भने
भोलि फेरि उता पनि पठाउनुपर्छ।
भने भयो।
त्यो जति खाने त्यति भन्नु भाइ।
ए एक तल्ला
एक तला त अब अहिले गममै पार्ने भयो ल। हेरौँ त खान्छ यो त स्वाट स्वाट निल्न सकिन्छ के अरे, हेरौँ त ल।
भोलि त पर बोजू होला नि,
एक तल्ला खान्छ यार, ब्ल्याक होल हो यार।
होइन एकदम
मामा माइजू होला।
कस्तो छ?
होइन यसलाई त चक्लेट एकदम मिठो लाग्दो रहेछ कि, चक्लेट केक होइन।
थाहा छ एलोनसँगै सुत्यो भने त एलोनलाई त उडाइन्छ रातभरिमा।
यो त इजी जान्छ होला।
के अरे के खाने रे खाना
हँ इजी सकिदिन्छस्?
आज दुई भाइ सँगै सुत्ने है,
होइन, सट्ट सट्ट नआएको त्यसको मजा लिएर खानुपर्छ
मसँग त हुँदैन है,
दुई भाइ सँगै सुत्ने
भाइ।
यसले त मारिदिन्छ, त्यस्तो पाद्दो रहेछ।
आज, दुई भाइ सँगै सुत्ने ल आज।
आमामा साला त रुगा लाग्थ्यो यार बिहानभरि, चिसो खाएर निको भयो, खुलाइदियो सबै।
मम्मी खानु खाऊ।
खाँदैछु है,
ल बिस्तारै खाएर सक है त। ल अब केक हान्नमा सबैजना व्यस्त, अब के गर्ने, अब भ्लग पनि एन्ड गर्नु पऱ्यो, साह्रै लामो भयो कि क्या हो।
किन छोपिरहेको?
फेरि वन्स अगेन मेरो बुढीलाई ह्याप्पी बर्थडे भन्दै सबैजनाले बर्थडे विस पनि गरिदिनु होला। र यतिन्जेलसम्म फ्यु पिपुल्सले हेर्दै हुनुहुन्छ होला, जसले पनि हेर्नुभयो चतर चतर फ्यामिली चकोलेटी फ्यामिलीलाई मन पराएर सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्दै अब म पनि एकछिन केक खान्छु अनि सुत्छु। ल फेरि अर्को भ्लगमा भेटौँला। बाई चतर चतर।